तर पक्रिने प्रयास गर्नुहोस्। अनि मेरो एकजना साथीले भन्नुहुन्छ, कुनै पनि कुरा चाहिँ नि एउटा अवसर हुन्छ अरे, समय हुन्छ, जति बेला पक्रिनु सक्नुभयो भने पक्रिनु भयो र त्यो उम्क्यो भने फेरि पक्रिनु खोज्दा त्यो समय आउँदैन। तपाईँलाई थाहा छ, कोही कोही बेला आकाश यति दामी भएर आउँछ, त्यति बेला हतार हतार मेरो छोरीहरू यहाँ तिनजनै छ, जेठी ऊ हो है, साइली हाम्रो है, भाइ पनि भन्छ कतिजनाले जिस्काएर है, अनि कान्छी पनि छ पछाडि है, अनि तिनैजना क्यामेरा बोकेर निक्लिहाल्छ माथि है, छप्परमा गएर खिच्दै गरेको हुन्छ, अनि ल्याएर देखाउँदै गरेको हुन्छ, पापा हेर्नु नि भनेर है। अनि यसो हेर्छु, मलाई मजा लाग्छ, भोलिपल्ट फेरि त्यही खिचौँ भन्दाखेरि हुँदैन, किनभने फेरि त्यो अवसर फर्केर आउँदैन। यसर्थ एउटा मुभमेन्ट यहाँनिर पवित्र आत्माको मुभमेन्ट चलिराखेको छ, पवित्र आत्माको कार्य यहाँनिर भइराखेको छ। यो कार्यभित्र तपाईँ टुप्नुहोस्, आमेन। अनि त्यो पवित्र आत्माको मुभमेन्टलाई पक्रिने प्रयास गर्नुहोस्। अनि जब पवित्र आत्माको मुभमेन्टलाई तपाईँले पक्रिनुहुन्छ नि, पवित्र आत्माले तपाईँलाई ड्राइभ गर्नुहुन्छ नि, तपाईँलाई सञ्चालन गर्नुहुन्छ, त्यो म देखाउँछु, एकछिन हेर्नुहोस् मलाई है, एकछिन हेर्नुहोस्, त्यो म तपाईँलाई अहिले देखाउँछु। अनि त्यो मुभमेन्टलाई पक्रिनु भयो भने नि, पवित्र आत्माले जब तपाईँलाई ड्राइभ गर्नुहुन्छ नि, ओ तपाईँले नसोचेको कार्यहरू तपाईँको जीवनमा देख्ने मौका पाउनुहुनेछ, आमेन। तपाईँले नसोचेको कुराहरू तपाईँको जीवनमा भएर आउनेछ। तपाईँ विश्वास गर्नुहुन्छ? पत्याउनुहुन्छ? कोही पनि नपत्याउँदो रहेछ। पत्याउनुहुन्छ? यस्ता सेवकाईहरू चाहिँ नि त्यो पत्याउने व्यक्तिहरूको लागि मात्रै हुन्छ है। फेरि है कतिचोटि के हुन्छ भने नि, खै खासै त्यस्तो के अनुभव पाइनौ भनेर भन्दै गरेको हुन्छ, किनभनेदेखिलाई उनीहरूले के गरिराखेको हुँदैन, पत्याइराखेको हुँदैन। र पत्याउनेहरूको लागि र पत्याउनेहरूको जीवनमा ठुलो कार्य भइराखेको हुन्छ। अलिकति म यो सेट गर्नु पर्यो। र पत्याउनेहरूको लागि चाहिँ एकदमै यो सेवकाई पक्कै फलदायी बनेर जानेछ, आमेन। भोलि तपाईँ यहाँबाट फर्किँदै जाँदाखेरि शरीर त त्यही हुन्छ, तपाईँको अर्को हुँदैन है, बदलिँदैन, तर तपाईँको भित्री आत्मा मनस्थितिहरू बदलिएर जानेछ, आमेन। तपाईँ अर्कै व्यक्ति भएर जानुहुनेछ। अर्कै व्यक्ति भएर तपाईँ जाँदै गरेको हुनुहुन्छ। यहाँबाट जाँदै गर्दा आत्मामा नयाँ व्यक्ति, आत्मामा परिवर्तित व्यक्ति भएर जानुहुनेछ। आज अघि हिजोदेखि हाम्रो है अर्गनाइजर टिम लिडर नवीन ज्यूले भनिराख्नु भएको थियो एउटा छुट्टै विषय भनेर, तर म तपाईँहरूलाई अलिक छुट्टै नबनाउनु पर्यो। मैले पास्टर सुकुमारसँग पनि अघि बात मार्दै थिएँ, छुट्टै बनाउँदा तपाईँको माइन्ड अहिले यो भएको जस्तै चकनाचुर हुन्छ होला तपाईँको पनि है। त्यसले गर्दाखेरि म तपाईँलाई छुट्टै बनाउन चाहन्न र यो मुभमेन्टसँग नै, यो आज बहिराखेको हावासँगै म तपाईँसँग बग्न चाहन्छु। र यो एउटा जुन बहाव छ त्यो बहावमै तपाईँलाई बगाउन म प्रयास गरिराखेको हुनेछु। र छुट्टै बनाउँदै गर्दा चाहिँ अलिकति गाह्रो हुन्छ होला भन्ने मलाई लागेको कारणले गर्दाखेरि हुन्छ। हामी कक्षामा प्रवेश, सरी, म पढाउने बानी भएर कक्षा भनिहालेछु है। हामी यो सेसनमा प्रवेश गर्नुभन्दा अगाडि पवित्र आत्मालाई भनाउन है, हामी कतिचोटि सेवकाईहरू एटेन्ड गर्दै गर्दा के गर्छौँ भनेदेखिलाई नि, परमेश्वर हामीसँग बोल्नुहोस् भनेर भन्दै गरेको हुन्छ, प्रार्थना गर्दै गरेको हुन्छ। अनि कोही कोही बेला म मलाई सोच्ने गर्छु, त्यस्तो त नहोला, हाम्रो परमेश्वर त्यस्तो त हुनुहुन्न, तर मेरो मानिसको विवेकले के सोच्ने गर्दछु भनेदेखिलाई हामीसँग बोल्नुहोस् भन्दै गर्दाखेरि परमेश्वर अल्मलिनुहुन्छ कि भनेर जस्तो लाग्छ क्या। कोसँग बोल्ने, यत्रोजनामा, 100-150 जनामा कोसँग बोल्ने है। तर आज पवित्र आत्मा परमेश्वरलाई यसरी भनौँ, पवित्र आत्मा परमेश्वर तपाईँ मसँग बोल्नुहोस्। मसँग भन्नुहोस् त, कोसँग? मसँग होइन है, तपाईँसँग है, मसँग बोल्नुहोस् भन्नुहोस् त।
पवित्र आत्मा परमेश्वर तपाई मसँग बोल्नुहोस्। आमेन। मैले त अघि गरेँ, बहिनीले पनि जय मसीह भन्दैछ है। आज मलाई दिएको विषय चाहिँ सुसमाचार है, अथवा किन प्रचार गर्न जरुरी छ, अथवा सुसमाचार प्रचार गर्न जरुरी छ, सुसमाचार जरुरी छ भन्ने विषयवस्तुमाथि केन्द्रित छ। तर त्यसलाई म यो माहौलभित्र हाल्न चाहन्छु। यसर्थ अलिकति दिएको टपिकभन्दा भिन्न हुन जाला। त्यसले गर्दा हामी प्रार्थना गरौँ, पवित्र आत्माले हामीलाई बुझ्ने मनस्थिति प्रदान गरून्। पवित्र आत्माको अभिषेक ममा हामीमा रहेको होस्, ताकि हामीले सरल रूपले मैले बताउन चाहेको कुराहरू बुझ्न हामीलाई सहायता मिलेको होस् भनेर। र भन्नुहोस् पवित्र आत्मालाई, पवित्र आत्मा आज जुन कुराहरू हुन लागेको छ मलाई बुझ्न सहायता गर्नुहोस् अनि मसँग तपाईँ बातचित गर्नुहोस्, बोल्नुहोस् भनेर तपाईँले पवित्र आत्मा परमेश्वरलाई भन्न सक्नुहुन्छ। आउनुहोस्, हाम्रो आँखा बन्द गरौँ अनि हामी सबैले प्रार्थना गरौँ। यदि तपाईँलाई प्रार्थना गर्ने आदत छैन भने पनि हामी आँखा बन्द गरौँ है केही समयलाई। हुन्छ, तपाईँको मनमा जे छ त्यही भन्नुहोस् पवित्र आत्मा परमेश्वरलाई। हामी एक क्षण तपाईँहरूलाई मौका दिन्छु प्रार्थना गर्ने, प्रार्थना गरौँ। धन्यवाद तपाईँ जीवित परमेश्वर पिता, आजको यस सेसनलाई तपाईँको हातमा हामी समर्पण गर्दछौँ। मेरो ज्ञान बुद्धिका कुराहरू तपाईँको हातमा सरेन्डर गर्दछौँ। मेरो सबै तयारीका कुराहरू, मेरो अनुभवका कुराहरूलाई म रित्तो बनाउँदछु, जिरो बनाउँदछु अनि पवित्र आत्मा तपाईँको हातमा म आफूलाई समर्पण गर्दछु। मलाई प्रयोग गर्नुहोस्, मेरो योजना होइन, तपाईँको योजना, तपाईँको इच्छा आजको दिन यहाँनिर पुरा गर्नुहोस्। तपाईँ के भन्न चाहनुहुन्छ यहाँ उपस्थित प्रियहरूको बिचमा, त्यही कुराहरू यहाँनिर बोल्नुहोस्। म बोल्ने होइन, तर पवित्र आत्मा तपाईँ नै आवाज हुनुहुन्छ अनि तपाईँ नै ममा भएर त्यो आवाज यहाँनिर प्रकट गर्नुहोस्। हरेकको हृदयमा त्यो एउटा शक्तिशाली हलचल ल्याउनुहोस्। यो सेसन सकिँदै गर्दा र यो सेवकाईहरू सकेर जाँदै गर्दा उनीहरूभित्र एउटा शक्तिशाली ओ प्रभु दर्शन र योजना र बोझलाई लिएर अगाडि बढ्न सकेको होस्। प्रभु धन्यवाद। आजको सबै समयहरू तपाईँको हातमा राख्दै बिन्तीलाई माग्छु यीशु प्रभुको नाउँमा। अनि यहाँको विषयसँग अलिकति मिल्दोजुल्दो बनाउँदै आज मैले तपाईँसँग बोल्न चाहेको कुरो चाहिँ के भने उठ अनि जाऊ है, उठ अनि जाऊ भन्ने विषयवस्तुलाई पक्रेर म तपाईँहरूसँग के गर्न लागिराखेको छु, बातचित गर्न लागिराखेको छु। Rise and go. आज तपाईँ यहाँनिर अघि पास्टर सुकुमारसँग हामी बात मार्दै थियौँ है, यो थिम राम्रो छ है, टाइम टु एराइज, अथवा यो के हुने समय हो, उठ्ने समय हो तपाईँहरूको लागि। तपाईँ सुतिराख्नु भएको अवस्थामा हुनुहुन्थ्यो होला, आत्मिक निन्द्रामा हुनुहुन्थ्यो होला, आत्मिक अवस्था तपाईँको नाजुक थियो होला, गम्भीर थियो होला, तपाईँ लोलाइरहेको अवस्थामा भुस आत्मिक निन्द्रामा हुनुहुन्थ्यो होला। तर आज तपाईँको लागि उठ्ने समयहरू आएको छ। आमेन। उठ्ने समय। तर उठेर केही पनि गर्नुभयो भने केही फाइदा होला र? हुन्छ? बिहान उठ्नुभयो, बिहानै उठ्नुभयो नि है। मेरो छोरीले भन्छ आज त म बिहानै उठेँ, तपाईँभन्दा फर्स्ट भएँ भन्छ है। आज बिहानै उठ्नुभयो तपाईँहरू, तर केही पनि गर्नु भएन, ओछ्यानमै बसिबस्नुभयो। तपाईँलाई ओछ्यानमै चिया, ओछ्यानमै खाजा, बिहानै त उठ्नुभएको हो नि है, एराइज त हुनुभयो, उठ्नु त भयो नि, तर केही नै कामै तपाईँको जीवनमा भएन भने के फाइदा होला? हजुर, हुन्छ होला? कोही कोहीलाई मात्रै हुन्छ होला? हुँदैन है, केही फाइदा हुनेवाला छैन। त्यसर्थ आज यहाँ तपाईँ उठ्नु हुँदैछ, आत्मामा उठ्ने क्रममा हुनुहुन्छ अनि भोलिसम्म सायद आत्मिक कुराहरूमा कम्प्लिटली उठेको हुनुहुनेछ। आमेन। पुरा निन्द्राले छोडेको अवस्थामा हुनुहुनेछ आत्मिक जीवनको। तर तपाईँ उठेर, यहाँ उठेर मात्र काफी छैन, अब तपाईँको कर्तव्य, तपाईँको जिम्मेवारी के छ भनेदेखिलाई जान पर्छ, जान पर्छ। बाइबलले हामीलाई पल पलमा हरेक चोटि हामीलाई प्रोत्साहन गरेको छ जानको लागि। जाऊ भनेको छ, जाऊ है।
जानको लागि हामीलाई इन्करेज गरेको छ। तर कहाँ जाने? बाउको आमाको घर छोडेर है, बदमासी गरेर, बाउआमालाई दुःख दिएर है, त्यस्तो भन्न खोजेको होइन। तर एउटा मिसन बोकेर, एउटा हृदयमा एउटा परमेश्वरको कार्यलाई बोकेर, एउटा दर्शनलाई बोकेर अब तपाईँहरू उठ्योपछि चाहिँ जान जरुरी छ। आमेन, जान जरुरी छ। अनि जसलाई चाहिँ आजको भाषामा भन्ने भनेदेखिलाई, आजको यस सेसनको भाषामा भन्ने हो भने चाहिँ बुलाहट अनि सुसमाचार भन्न सक्छौँ। तपाईँको बुलाहट, यहाँनिर तपाईँलाई परमेश्वरले एउटा कलिङ बुलाहट दिनुहुँदैछ। तपाईँ उठ भनेर है तपाईँलाई के गर्नुहुँदैछ, परमेश्वरले उठाउँदै हुनुहुन्छ। एउटा बुलाहट के भन्ने, जाग्नको लागि अथवा उहाँको राज्यको कार्यको लागि उहाँले तपाईँलाई के गर्दै हुनुहुन्छ, बोलाउँदै हुनुहुन्छ। आज त्यो आवाज चाहिँ तपाईँले सुन्नु भएन भने चाहिँ गाह्रो हुन्छ। फेरि हाम्रो एकपल्ट एल्डर बाबुले भन्नुहुँदै थियो, तपाईँहरूले गर्नुभयो कि भएन, पछि गएर नगर्नुहोस् यो प्र्याक्टिस, उहिले हामीले गरेको थियौँ है। कतिजना मरौमा बस्थ्यो, रातभरि बसेपछि चाहिँ सुत्थ्यो बिहानखेरि क्या। अनि के गर्थ्यो भने मचिस सल्काएर त्यो सबै मचिस कालो बनाएपछि टक्कै भचाएर त्यो मान्छेको खुट्टातिर राखेर चाहिँ अब उठाउँदा पनि उठ्थेन, अन्त उठेको हो कि होइन, यसले एक्टिङ गरेको हो कि भनेर उपद्रव गर्थ्यौँ हामीले। अनि त्यो मचिस माथिबाट सल्काइदिएपछि त्यो कालो है मचिस डढेको सल्किँदै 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 गएर खुट्टा पोल्थ्यो है। अनि कतिजना चाहिँ उठ्थेन, मेरोमा दुई तिनवटा दाग छ त्यस्तो क्या हो पोलेको, किनभने मैले सुतेको एक्टिङ गरेँ हो। अब उठौँ भन्यो भने कुटिहाल्छ साथीहरूले है, उठ्यो भने गोदिहाल्छ, किनभने अब उनीहरूले कतिपल्ट उठाएको, अनि सुतेको त एक्टिङ गरिबस्नु पऱ्यो। अनि मेरो खुट्टामा दुई तिनपल्ट साथीहरूले त्यसरी पोलिदिएको छ। अनि मेरो एल्डर बाउले भन्नुहुँदै थियो एकपल्ट, सुतेको मान्छेलाई उठाउन सजिलो हुन्छ अरे, तर सुतेको एक्टिङ गरेको मान्छेलाई चाहिँ उठाउनु गाह्रो पर्छ अरे है। आज यदि तपाईँ साँच्चै सुतेकै हो भनेदेखिलाई आज यो कन्फरेन्सले तपाईँलाई उठाउँछ पक्कै नै, आमेन, पक्कै नै उठाउँछ। तर एक्टिङ चाहिँ पार्नु भएको छ भने नि यो कन्फरेन्स त के दिनाकरणले गरेको कन्फरेन्सले पनि तपाईँलाई उठाउनु गाह्रो पर्छ है। यसर्थ आज तपाईँ उठेर मात्रै काफी छैन, तपाईँले त्यो बुलाहटलाई, आवाजलाई सुन्नु हुँदैछ अनि त्यो सुनेर तपाईँ यहाँ उठ्नु हुँदैछ, त्यति मात्र काफी छैन, तर अब तपाईँ जान पर्छ, जसलाई आजको भाषामा भन्छ सुसमाचार भनेर भन्दछ। अथवा तपाईँ उठ्न मात्रै होइन, तर परमेश्वरको लागि तपाईँ अब खडा भएर परमेश्वरको लागि तपाईँले केही गर्ने दर्शनलाई पक्रेर तपाईँ अगाडि बढ्न जरुरी छ। बाइबलले भन्दछ हितोपदेशको पुस्तकले, यदि तपाईँ हामीसँग दर्शन छैन भने मानिसहरू के भएर जान्छ, नष्ट भएर जान्छ भनेर भन्दछ। यदि तपाईँहरूले दर्शन बोक्नु भएन भनेदेखिलाई, यदि तपाईँहरूले त्यो दर्शनलाई पक्रिनु भएन भनेदेखिलाई प्रियहरू, आज तपाईँ त अनन्त राज्य स्वर्गीयमा हुनुहुन्छ है, तर तपाईँको मिल्दो साथी कहाँ हुनेछ? तपाईँलाई तपाईँको साथीहरू माया लाग्छ हो? माया लाग्छ? तपाईँको प्रभु नपाएको थुप्रै साथीहरू होला, साह्रो माया लाग्छ नि होइन? बिछोडेर, स्कुल बिछोडेर अलग अलग पढ्दा त कस्तो हुन्छ, उसले गर्दैछ है कतिजनाले होइन? साथीको बिछोडको गम बिर्सन गाह्रो हुन्छ होइन? तर एक दिन यस्तो समय आउनेछ, त्यो बिछोड चाहिँ नि अनन्तको बिछोड हुनेछ है। यदि तपाईँले त्यो दर्शनलाई पक्रिनु भएन भने, तपाईँले त्यो दर्शनलाई आफ्नो बनाउनु भएन भनेदेखिलाई त्यो तपाईँको मिल्ने साथीसँग तपाईँको सधैँको बिछोड हुन सक्छ, अनन्तको बिछोड हुन सक्छ। तर तपाईँसँग त्यो दर्शन छैन भनेदेखिलाई यसर्थ आज तपाईँले त्यो दर्शनलाई पक्रिन जरुरी छ। उठ्नुभयो, तर अब म के गर्ने भन्ने कुराहरू तपाईँले थाहा पाउन जरुरी छ। अब म यो पछाडि म गएर के गर्छु भन्ने कुराहरू तपाईँले थाहा पाउन जरुरी छ। किनभनेदेखिलाई तपाईँ यूहन्ना 1:12 भनेअनुसार तपाईँहरू ख्रीष्टको एउटा अनुयायी अथवा परमेश्वरको सन्तान हुनुहुन्छ। येशू ख्रीष्टलाई पाएको व्यक्तिहरू, येशू ख्रीष्टलाई माया गर्ने व्यक्तिहरू अनि येशू ख्रीष्टको सन्तान हुनुहुन्छ। परमेश्वरको परिवारको सदस्य हुनु भएको नाताले तपाईँको एउटा उत्तरदायित्व, तपाईँको एउटा जिम्मेवारी छ प्रियहरू। तपाईँ चुप्पो लागेर बसिराख्न हुँदैन। तपाईँसँग एउटा उत्तरदायित्व, जिम्मेवारी छ। अनि त्यो जिम्मेवारी चाहिँ के छ भनेदेखिलाई तपाईँले नि स्वर्गको राजदूत हुनको लागि तपाईँलाई के दिएको छ? बुलाहट दिएको छ। आमेन। परमेश्वरले तपाईँले नि स्वर्गको राजदूत हुनको लागि, एम्बेसेडर हुनको लागि तपाईँलाई नियुक्ति तपाईँलाई दिएको छ, तपाईँलाई बोलाइएको छ। अनि आजको भाषामा भन्ने हो भने तपाईँ राजदूत हुनुहुन्छ, राजदूत एम्बेसेडर हुनुहुन्छ। कसको भन्दाखेरि चाहिँ स्वर्गको राज्यको, स्वर्गको राज्यलाई प्रतिनिधि गर्ने व्यक्ति हुनुहुन्छ। प्रियहरू, तपाईँ स्वर्गको राज्यलाई के गर्दै हुनुहुन्छ? प्रतिनिधि गर्दै हुनुहुन्छ। दोस्रो कोरिन्थी 5:17-19 हिजो पनि हामीले हेर्दै थियो, पास्टर भाइले अलिकति छुनुहुँदै थियो। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि, पुरानो कुराहरू बितिगएको छ, हेर नयाँ आएको छ। यो सब परमेश्वरबाट भएको, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो। तपाईँलाई थाहा छ राजदूतले के काम गर्छ भन्दाखेरि नि, मलाई तातो पानी अलिक। राजदूतले चाहिँ नि बिग्रेको सम्बन्धलाई मिलाउने काम गर्छ है, भत्केको सम्बन्धहरूलाई के गर्छ? मिलाउने काम गर्छ। देश देशको युद्ध हुने स्थितिहरू भइराखेको हुन्छ, तर राजदूतले बिचमा उभिएर आफ्नो देश र त्यो देशको बिचमा उसले के गर्दै गरेको हुन्छ? काम गर्दै गरेको हुन्छ, मिलापमा ल्याउने कार्य गर्दै गरेको हुन्छ त्यो व्यक्तिले, जसलाई राजदूत भनेर भन्दछ। यसकारण दोस्रो कोरिन्थी 5:20 भन्दछ, यसकारण हामी ख्रीष्टका को हौ? राजदूत। राजदूत भन्नुहोस् त। तपाईँले के खानुभएको नि? मैले त अर्को अर्कै खाएको थिएँ, जिब्रो लटपटिँदैछ है। राजदूत, परमेश्वरले तपाईँलाई राजदूत हुनको लागि आज नियुक्ति गर्नुभएको छ, राजदूत हुनको लागि तपाईँलाई बोलाउनु भएको छ प्रियहरू। अनि हरेक राजदूतले, मेरो प्रोजेक्टर पनि टच स्क्रिन छ, स्क्रिन त छैन कि छुनुपर्छ, आफै राम्रो भइहाल्छ है। यसको गिदी हल्लिएको कारणले गर्दा म एकपल्ट बाइक एक्सिडेन्ट हुँदा यो पनि लडेको थियो है, यसको गिदी हल्लेको छ, घरिघरि हल्लिन्छ त्यसको। अनि राम्रो मेमोरी फर्किसकेको छैन, त्यसले गर्दा यहाँ पहेँलो छ, त्यहाँनिर अर्कै कलर छ है। हरेक राजदूतले चाहिँ के गर्छ भनेदेखिलाई आफ्नो राज्य वा देशको हितमा काम गर्नुपर्छ र देशले तय गरेको कामलाई अगाडि बढाउनुपर्छ। राजदूतले आफ्नो खुसी जे मन पर्यो त्यो गर्दैन। देशले के तय गर्छ, राष्ट्रपतिले के तय गर्छ, देशको क्याबिनेटले के तय गर्छ, त्यो कुराहरूलाई लिएर उसले अर्को राष्ट्रसँग के गर्छ, कार्य गर्दै गरेको हुन्छ। देशले के तय गरेको छ नि, त्यो तय गरेको कुराहरूलाई उसले आफ्नो बनाएर त्यो देशसँग है उसले के गर्छ, वार्तालाप गर्छ, त्यो देशसँग बातचित गर्छ। जहिले पनि राजदूतले चाहिँ आफ्नो कुराहरू होइन, मलाई के मनपर्छ, धन्यवाद। एउटा गीतले भन्छ नि है, मलाई के मनपर्छ, के भन्छ त्यो गीतले? हजुर के भन्छ हौ? थाहा छैन रहेछ है म जस्तै तपाईँहरूलाई पनि। मलाई के मनपर्छ कुनै के नभन भन्छ नि होइन। तिमीलाई के मनपर्छ के मन पर्दैन नसुनाऊ है। तपाईँलाई के मनपर्छ के मन पर्दैन भन्ने कुराहरू होइन, तर उस राजदूतले उसको राज्यलाई के मनपर्छ के मन पर्दैन भन्ने कुराहरूमाथि जहिले पनि काम गर्ने गर्दछ अनि गर्नुपर्ने हुन्छ। अथवा देशको हितमा उसले काम गर्नुपर्छ, देशले तय गरेको कामलाई उसले के गर्दै गरेको हुनुपर्छ, अगाडि बढाउँदै गरेको हुनुपर्छ। उसको आफ्नो मनोखुसी, उसलाई जे मन पर्यो त्यो गर्न उसले सक्दैन अनि पाउँदैन प्रियहरू। अनि परमेश्वरले नि आज तपाईँलाई राजदूत बनाउनु भएको छ, तपाईँलाई त्यो देशको प्रतिनिधि गर्ने व्यक्ति तपाईँलाई खडा गर्नुभएको छ। कुन देशको भन्दा चाहिँ अनन्त राज्य स्वर्गको राजदूत हुनका लागि तपाईँलाई नियुक्ति गर्नुभएको छ। प्रियहरू, हामीले नियुक्ति पाएको देशले तय गरेको काम चाहिँ के हो त? हाम्रो देशले, हाम्रो राज्यले तय गरेको काम, हाम्रो राज्यले गर्नको लागि तपाईँ हामीलाई दिएको जिम्मेवारी काम चाहिँ के छ त प्रियहरू भन्दाखेरि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। मत्तीको पुस्तकमा पनि पाउनुहुन्छ, मर्कुसको पुस्तकमा पनि पाउनुहुन्छ है। मत्ती 28:18 देखि तपाईँले पढ्दै जानुभयो भने पाउनुहुन्छ। मर्कुसमा नि 16:15 देखि पढ्दै जानुभयो भने पाउनुहुन्छ। यहाँ के भन्छ भने, तब येशूले तिनीहरूकहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाऊ भनेर भन्छ। स्वर्ग र पृथ्वीमा समस्त अधिकार कसलाई दिएको छ अरे? येशूलाई दिएको छ। येशू चाहिँ स्वर्ग र पृथ्वीको अधिकारी हुनुहुन्छ। अनि हामी चाहिँ येशूको सन्तान, येशूको सन्तान भन्नुहोस् त, परमेश्वरको सन्तान, परमेश्वरको छोराछोरी भएको कारणले गर्दा नि येशूले त्यो अख्तियार आज तपाईँ हामीलाई दिनुभएको छ, त्यो अधिकार हामीलाई दिनुभएको छ जुन अधिकार येशूसँग थियो नि। जस्तो उदाहरणको लागि तपाईँ घरको बाबु आमा छ तपाईँको, अनि तपाईँको घरमा भएको हरेक थोकको अधिकार तपाईँको हुन्छ है। जस्तो बाबु आमाले दिएको अधिकार क्षेत्रभित्र तपाईँले कार्य गर्न सक्नुहुन्छ, अनि त्यो तपाईँको अधिकार क्षेत्रभित्र हुन्छ। त्यस्तै तरिकाले परमेश्वरको अधिकारको क्षेत्रभित्र भएका कुराहरू परमेश्वरले आज तपाईँ र मलाई दिनुभएको छ। अनि त्यो अधिकार क्षेत्रभित्र परमेश्वरले के भन्नुहुन्छ भनेदेखिलाई त्यो क्षेत्र चाहिँ अधिकार गर्नको लागि आज तपाईँलाई र हामीलाई के भन्दै हुनुहुन्छ उहाँले, जाऊ जाऊ जाऊ। के भन्दै हुनुहुन्छ? जाऊ। कहाँ जाऊ? समस्त देशमा है, देशमा, हाम्रो संसारको हरेक ठाउँहरूमा गएर त्यहाँ भएका मानिसहरूलाई के गर अरे? चेला बनाऊ। चेला भनेको के हो? हजुर, चेला भनेको के हो? डिसाइपल। डिसाइपल भनेको के हो?
चेला।
चेला भनेको के हो? हजुर, इङ्ग्लिसमा डिसाइपल भन्छ, नेपालीमा चेला। त्यो भनेको के हो? हजुर, आफ्नो रिप्लेसमा गर्ने। हजुर, अरू? हजुर भन्नुहोस् न, के हो चेला भनेको? हजुर, आफ्नो गुरुले जस्तै गर्ने र गुरुलाई पछ्याउने व्यक्तिहरू है लाई चेला भनेर भन्दछौँ। अथवा आफ्नो गुरुलाई पछ्याउने र गुरुले जस्तै गर्दै अगाडि बढ्ने व्यक्तिहरू चाहिँ को हो? डिसाइपल अथवा चेला हो। अनि येशूले भन्नुभयो, स्वर्ग र पृथ्वीको अधिकार मलाई छ, यसकारण जाऊ सबै देशका जातिहरूलाई के गर अरे? चेला बनाऊ। चेला बनाऊ। कसको चेला? हजुर, कसको चेला? आफ्नो। हाम्रो गुरु को? ख्रीष्ट येशू। तपाईँको चेला नबनाउनुहोस् है। आज धेरै हाम्रो मण्डलीहरूमा, हाम्रो मण्डली संसारमा के प्रब्लम भइरहेछ भनेदेखिलाई नि अहिले धेरै धेरैजनाको चेला बनाउने प्रक्रियामा मण्डलीहरूमा विभाजनहरू, मण्डलीहरूमा समस्या उत्पन्न भइराखेको छ। तर हामीले चेला बनाउनु पर्छ। मेरो चेला होइन, तपाईँको चेला होइन, कसको चेला? येशूको चेला बनाउन जरुरी छ। आमेन। येशूको चेला बनाउनु पर्छ। हामीले तपाईँ र मेरो चेला होइन, हामीले बनाउनु पर्ने चेला चाहिँ कसको? येशूको। येशूको चेला समस्त जाति कहाँ गएर आज तपाईँ र हामीले येशूको चेला निर्माण गर्न जरुरी छ। येशूको चेला तयार गर्न जरुरी छ। तर प्रश्न यो छ, आज तपाईँले त्यो चेला निर्माण गर्दै हुनुहुन्छ है, त्यो चेला तयार गर्दै हुनुहुन्छ। त्यो चेला चाहिँ कति बेला तयार हुन्छ भनेदेखिलाई नि, जब येशूको प्रेमको बारेमा, येशूले गर्नुभएको कार्यको बारेमा तपाईँले बताउनुहुन्छ नि, त्यस पछाडि उसले त्यो कार्यहरूमाथि विश्वास गरेर येशूलाई आफ्नो हृदयमा निम्ताउँछ। त्यस पछाडि येशूको चेला ऊ बन्छ। अनि यो कार्य तपाईँले आजको दिनसम्म गर्दै हुनुहुन्छ, गर्नुभएको छ है? गर्नुभएको छैन भने गर्न पर्ने जरुरत छ, किनभने येशूले भन्नुहुन्छ, जाऊ सबै देशका जातिहरूलाई चेला बनाऊ, अनि मैले तिमीहरूलाई सिकाएका गरेका आज्ञाहरू सबै कुराहरू उनीहरूलाई पनि पालन गर्न सिकाऊ। येशू ख्रीष्टमा रहँदै गर्दा, जिउँदै गर्दा हामीले जति पनि गर्न पर्ने कुराहरू छ नि, त्यो कुराहरू हामीले गर्दैछौँ र उनीहरूलाई पनि त्यो गर्नको लागि के गर्न जरुरी छ? प्रोत्साहित गर्न जरुरी छ, बताउन जरुरी छ। टच स्क्रिनले पनि काम गरेन जस्तो छ। जरुरी छ यो कुराहरू बताउन जरुरी छ। मेरो अरू पनि छ छोरीहरू, अरू पनि भनेको चाहिँ थप होइन है, तर तीमध्ये मेरो कान्छी छोरी छ पर्जिया। उसले के गर्दै गरेको हुन्छ भनेदेखिलाई साथीहरूलाई कोही कोही बेला चर्चमा ल्याउँछ है, उसको साथीहरू छ अनि चर्चमा लिएर उसले आउँछ सङ्गतिको लागि है। अनि साथीहरू आएर सङ्गतिमा ऊ बसेर प्रभु कुराहरू सिक्दै गरेको हुन्छ। उनीहरू रेगुलर आउनु पाउँदैन किनभने परिवारको डर हुन्छ। अनि उनीहरूले के भन्दो रहेछ, साथीको बर्थडे छ, साथीको कुनै के छ भनेर उनीहरू घरबाट आउँदो रहेछ। अनि ऊ सङ्गतिहरू बसेर जान्छ। उसले पूर्ण रूपले उसलाई चेलामा के भने नियुक्ति गर्ने अवसर पाएको छैन होला, तर चेलापनमा ल्याउनको लागि उसले प्रयास गरिराखेको छ। यसर्थ आज तपाईँ हामी हरेक उत्तरदायित्व जिम्मेवारी के बन्छ भनेदेखिलाई आज हामी यहाँ उठेर मात्र काफी छैन, अब जान पर्छ संसारमा है। संसारमा जानको लागि तपाईँ अमेरिकै पुग्नु पर्दैन, नेपालै पुग्नु पर्दैन। तपाईँको एउटा क्षेत्र छ, एउटा सर्कल छ, तपाईँको साथीहरू छ, तपाईँको गाउँले साथीहरू छ, स्कुले साथीहरू छ। आज उनीहरूसँगको तपाईँको सम्बन्धलाई स्थापित गर्नुहोस्। यीशुको प्रेमलाई उनीहरूलाई बाँड्ने प्रयास गर्नुहोस्। यीशुमा भएको आनन्दलाई, यीशुमा भएको निकोपनालाई, यीशुमा भएको छुटकारालाई, यीशुमा भएको शान्तिलाई आज उनीहरूको जीवनमा हालिदिने, उनीहरूको जीवनमा लगाइदिने प्रयास गर्नुहोस्। हाम्रो राज्यले तय गरेको कुरो चाहिँ के हो भनेदेखिलाई नि आज हामी जान पर्छ। कहाँ जान? संसारमा जान पर्छ। के को लागि? परमेश्वरको प्रेमलाई बाँड्न। येशूले संसारको लागि गर्नुभएको कुराहरूलाई बताइदिनको लागि हामी संसारमा जान जरुरी छ। हामी एकै ठाउँमा मात्रै बसेर यहाँ मजा छ नि है, यहाँ मजाले उफ्रिन पाउँछ र कतिजनालाई त हाम्रो चर्चमा नि यस्तै भए त हुन्थ्यो नि है। कतिवटा चर्चमा हुँदैन किनभने वर्सिप लिडरहरू हुँदैन है, गिटारिस्ट हुँदैन, म्युजिसियनहरू, अनि आफै है आफ्नै स्वरमा गाउँदै गर्दा मजा आउँदैन, यहाँ रमाइलो भइरहेछ है। कतिजनालाई यहीँ बसिराखौँ झन् जस्तो पनि माहौल भइराखेको होला है। तर परमेश्वरको चाहना चाहिँ यहाँ बसिराख्नु होइन, यहाँ उठ्नको लागि तपाईँहरूलाई परमेश्वरले ल्याउनु भयो। अब उठ्नुहोस् आत्मामा। अब उठेर तपाईँ उठेको उठेकै फेरि सुत्ने होइन है। कतिजनाको बानी हुन्छ नि, ओ उठ, चराकचुरुक उठ्छ कि आमा बाउ आउँदा दैलो काटेको हुँदैन अघि, फेरि कुक्लुक्क ओढेर सुतिहाल्छ है। त्यस्तो चाहिँ हुनु भएन आत्मिक रूपमा। तपाईँ उठ्नुभयो, प्रेज the lord, आमेन, उठ्नुभयो। अब तपाईँ के को लागि? परमेश्वरले राज्यले तय गरेको कार्य गर्नको लागि तपाईँ अब जानुहोस्, जानुहोस्। प्रिय, हामी ख्रीष्टको राजदूत हौँ अनि हामी मिलापमा ल्याउने व्यक्ति भएको कारणले गर्दाखेरि हामीलाई एउटा जिम्मेवारी कार्य दिएको छ, त्यो हामीले के गर्नुपर्छ? पुरा गर्नुपर्छ। कुनै पनि सुरतमा त्यो पुरा गर्नै पर्छ, कुनै पनि सुरतमा। किनभनेदेखिलाई दोस्रो कोरिन्थी 5:14 भन्छ, ख्रीष्टको प्रेमले हामीलाई गर्नको लागि बाध्य तुल्याउँछ। बाध्य, तपाईँलाई यो एक्सक्युज छैन, प्रेयर है, एक्सक्युज छैन, नगर्दिनौ भन्ने होइन, तर येशू ख्रीष्टले तपाईँलाई माया गर्नुभएको छ है। येशूले तपाईँलाई आफ्नो मायाको प्रकटीकरण कलवरी क्रुसमा रगत बगाउनु भएको छ, हो कि होइन? हो कि होइन? हो। उहाँले हाम्रो लागि, तपाईँको लागि प्राण दिनुभएको छ। येशू ख्रीष्ट मर्नु भएको छ तपाईँको साटोमा। सायद तपाईँको आमा बाबुले पनि यतिको गर्न सक्दैन होला, तर हाम्रो परमेश्वरले यो कुराहरू गर्नुभएको छ। बाइबलले त भन्छ तिम्रो आमाले छोड्ला भनेर भन्छ, तर म छोड्दिनँ भनेर भन्छ। हाम्रो परमेश्वरले, हाम्रो उद्धारकर्ताले आज तपाईँ र मेरो लागि सर्वस्व कुराहरू गुमाइ पठाएको छ। यति धेरै माया चाहिँ तपाईँले कहीँ पनि पाउनुहुन्न। आमेन। कहीँ पनि पाउनुहुन्न यति धेरै माया चाहिँ। अनि यो मायाले चाहिँ नि तपाईँलाई बाध्य तुल्याउँछ, तपाईँलाई करमा पार्छ येशूको लागि तपाईँले कार्य गर्नको लागि। हिजो पास्टर बाउले भन्नुहुँदै थियो है, तपाईँहरू मध्ये धेरैजनाको है केटा साथी होला, केटी साथी होला, इङ्ग्लिसमा भन्दा अलिक नमिठो सुन्छ कि, त्यसले नेपालीमा भनेको है, इङ्ग्लिसमा भन्दा चाहिँ अलिक नमिठो सुन्छ है। तपाईँहरूको लागि त मिठो हुन्छ, मलाई चाहिँ अप्ठ्यारो लाग्छ है। त्यसले गर्दा कसैको केटा साथी होला, कसैको केटी साथी होला है। अनि त्यो केटा साथी र केटी साथीले तपाईँहरूलाई कुनै कुराहरू गर्नको लागि इन्करेज गर्छ नि त है, अथवा यो गर न त्यो गर न भन्दै गर्दाखेरि तपाईँले पक्कै गर्नुहुन्छ, किनभने मायाले तपाईँहरूलाई घायल बनाएको हुन्छ। त्यो मायाले गर्दा तपाईँले गर्नै पर्ने हुन्छ। त्यो क्या हो, पानी झरीमा भए पनि भेट्नै पर्ने हुन्छ है, आमा बाउको चुट्टाइ र गाली खाँदै भए पनि भेट्नै पर्ने हुन्छ होइन, बात मार्नै पर्ने हुन्छ। के को कारणले गएर निष्कर्षमा मायाको कारणले गर्दा हो है। मायाको कारणले यो बाध्य तुलाउँछ। बाबाआमाको जति चुटाइ खाँदा पनि है, बाबाआमाको गाली खाँदा पनि, मोबाइल फुट्दै गर्दा पनि है, पानी पर्दै गर्दा पनि, हरेक परिस्थितिमा पनि बात हुन्छ, किनभने त्यो मायाले बाध्य तुलाएको। तर त्यो माया चाहिँ नि धोकेबाज हुन्छ। तपाईँलाई थाहा छ, आज धेरै भाइ बहिनीहरू, मलाई थाहा छ तपाईँहरू फेसबुकको मित्रताहरूमा सम्बन्ध गाँस्नु भएको छ। तपाईँलाई थाहा होस् है, यो फेसबुकको मित्रताले चाहिँ नि सायद धेरै लास्टिङ हुने छैन है, धेरै लास्टिङ हुने छैन। तपाईँको सम्बन्ध पनि स्थापित होला, मतलब विवाह पनि गर्नुहोला, तर पनि त्यो फेसबुके मायाले तपाईँको परिवार चल्दैन है। किनभनेदेखिलाई फेसबुके माया र है साँच्चैको मायामा धेरै अन्तर पर्छ होला। नगर्नुहोस् भनेर भन्दिनँ म है, तर मैले भन्न खोजेको कुरो चाहिँ के हो भनेदेखिलाई नि, फेसबुकको मायाले त्यति तपाईँले वर्षौँदेखि हुर्काएको आमा बाउलाई त्यागेर जानुहुन्छ है फेसबुकको मायाले नि होइन। तर येशूको मायाले चाहिँ तपाईँलाई कतिको बाध्य तुलाउँदैछ, येशूको मायाले चाहिँ नि कतिको करमा पार्दैछ त है। फेसबुकको मायाले तपाईँलाई घर बार सबै शाखा सन्तान इज्जत पढाइ सबै छोडेर जान कर लाउँदैछ, तर येशूको मायाले तपाईँलाई कतिको कर पार्दैछ, येशूको मायाले तपाईँलाई कतिको बाध्य तुलाउँदैछ। प्रेरित परमेश्वरले आज तपाईँलाई उहाँको राज्यको कार्यको लागि राजदूत हुनको लागि, मानिसलाई परमेश्वरसँग सम्बन्ध स्थापित गर्ने व्यक्ति हुनको लागि तपाईँलाई नियुक्ति गर्नुभएको छ। अब तपाईँको उत्तरदायित्व जिम्मेवारी चाहिँ के छ भनेदेखिलाई आज त्यो माया, जुन माया येशूले तपाईँ र हामीलाई दिनुभयो नि, त्यो मायाको कदर गर्दै, त्यो मायालाई हामीले सम्झना गर्दै आज हामीले गर्नुपर्ने उत्तरदायित्व चाहिँ पुरा गर्नुपर्छ कुनै पनि हालतमा। आमेन। कुनै पनि सुरतमा। सायद पास्टर अङ्कलहरू जस्तो ठुल्ठुलो स्टेजमा बसेर येशूले तिमीहरूलाई माया गर्नुहुन्छ, येशूमा जीवन छ भन्दै कराउनु चिच्याउनु सक्दैन होला, तर साथीलाई औ येशूमा जीवन छ, येशूमा के भनौँ चङ्गाइ छ। सायद त्यो साथीको घरमा प्रब्लम होला, हरेक दिन झगडा होला है, येशूमा के छ? शान्ति छ। येशूलाई प्रार्थना गर त, येशूमा छुटकारा छ। त्यो साथीको घरमा बिरामी भएको धेरै वर्ष होला भयो होला उसको प्यारेन्ट्सहरू, तिमीले भन्न सक्छौ, तपाईँहरूले भन्न सक्नुहुन्छ कि येशूमा चङ्गाई छ, निको बना छ। ठुलो कुराहरू भन्न पर्दैन, ठुल्ठुलो साहित्य शब्दहरू है जोडेर भन्न पर्दैन, तर येशूले गर्नुहुने काम सानो सानो तिमीहरू तपाईँहरूको जीवनमा के को भयो नि त्यो कुराहरू तपाईँहरूले के गर्न सक्नुहुन्छ, बताउन सक्नुहुन्छ। यही कामको लागि परमेश्वरले तपाईँलाई के गर्नुभएको छ, नियुक्ति पाउनु भएको छ। हामी हरेकले के पाएको छौँ भन्दा चाहिँ नियुक्ति पाएको छौँ। के पाएको छौँ? नियुक्ति। के को लागि भन्दाखेरि मानिसलाई, पढ्नुहोस् त, मानिसहरूलाई देखेर है, भरे स्याम्पलै देखाइदिन्छु ल, कुनामा बसेछ, तिम्रो गल्ती होइन, हिजो एनाउन्समेन्ट गर्नेको गल्ती नि, सानो मान्छे चाहिँ अगाडि आएर बस्नु भनिदियो है, सरी है, रेला गरेको। सानो मान्छे पुलपिटले पनि छेलेछ उता है। मानिसलाई परमेश्वरसँग मिलापमा ल्याउने बुलाहट अथवा नियुक्ति तपाईँ हामीले पाएका छौँ। आमेन। मानिसहरूलाई, संसारमा भएका व्यक्तिहरूलाई परमेश्वर कहाँ मिलाप गर्ने नियुक्ति हामीले पाएका छौँ। परमेश्वरसँगको जुन चाहिँ सम्बन्ध विच्छेद भएको थियो, त्यो सम्बन्ध विच्छेद भएको कुराहरूलाई फेरि पनि पुनर्स्थापना गर्ने, पूर्ण मिलापमा ल्याउने जिम्मेवारी तपाईँ र मैले पाएका छौँ। अनि त्यो साधारण जिम्मेवारी होइन, त्यो एकदमै शक्तिशाली, अति नै महत्त्वपूर्ण, संसारमा गरिने कार्यहरूमा सबभन्दा महत्त्वपूर्ण जिम्मेवारी काम तपाईँ हामीलाई उहाँले दिनुभएको छ। प्रियहरू, यसर्थ आज हामीले त्यो उत्तरदायित्व, त्यो जिम्मेवारी तपाईँ हामीले कदाचित बिर्सनुहुन्न, कदाचित भुल्नुहुन्न। त्यो कार्यलाई तपाईँ हामीले सिरुपर गरेर हामीले मिलापको सेवालाई अगाडि बढाउन जरुरी पर्छ। मिलापको सेवा कति बेला पुरा हुन्छ भन्दाखेरि जब अनन्ततामा मर्दै गरेको व्यक्तिहरूलाई, येशू नपाई अनन्तमा मर्दै गरेको व्यक्तिहरूलाई येशूमा जीवन छ, येशूमा अनन्तताको कुराहरू छ भनेर जब बताउनुहुन्छ नि, उनीहरूले येशूलाई आफ्नो हृदयहरू समर्पण गर्नुहुन्छ नि, दिनुहुन्छ नि, तब चाहिँ त्यहाँनिर मिलाप हुँदै गरेको हुन्छ। परमेश्वरसँगको फेरि सम्बन्ध पूर्ण स्थापना हुँदै गरेको हुन्छ। परमेश्वरदेखि टाढा भएका व्यक्ति फेरि परमेश्वरसँग फेरि पनि पुनर्स्थापना हुँदै गरेको हुन्छ। उहाँको सम्बन्धहरू, त्यो रिलेसनहरू रेस्टोर हुँदै गरेको हुन्छ परमेश्वरसँग। यसर्थ परमेश्वरले हामीलाई नि बुलाहट दिनुभएको छ। अनि केही बुलाहटको बारेमा हामी हेर्नेछौँ। अनि पहिलो बुलाहट चाहिँ माथिबाटको बुलाहट। माथिबाटको बुलाहट भन्नुहोस् त, माथिबाटको, जो चाहिँ येशू ख्रीष्टद्वारा दिएको बुलाहट हो, जसलाई म आज्ञा पनि भन्दछु। यहाँनिर भन्नुभएको छ 16:15 मर्कुसमा है, सारा संसारमा गएर सारा सृष्टिलाई के गर अरे, सुसमाचार प्रचार गर। सारा संसारमा गएर मैले के गरेँ भनेर प्रचार गर भनेको छैन। आज धेरैचोटि चाहिँ नि हामी संसारमा गएर मैले के गरेँ, हामीले के गर्यौँ भनेर प्रचार गर्दै गरेको हुन्छौँ। तर येशूले हामीलाई के भन्नुभएको छ, संसारमा गएर सुसमाचार, खुसीका कुराहरू है, आनन्द दिने कुराहरू, आनन्ददायक कुराहरू के गर अरे, प्रचार गर। तपाईँले गर्नुभएको छ येशूको बारेमा है, आनन्दका कुराहरू तपाईँको साथीहरूलाई, तपाईँको आफन्तहरूलाई बताउनु भएको छ? हजुर, को कोले बताउनु भएको छ? अलिक कम्ती बताउनु भएको छ हो कतिजनाले? Praise the Lord. जतिजनाले बताउनु भएको छ, जतिजनाले बताउनु सक्नु भएको छैन, तपाईँको उत्तरदायित्व हो, तपाईँको जिम्मेवारी हो। हामी हरेकलाई, यो पास्टर अङ्कललाई, इभान्जलिस्ट अङ्कललाई, के भनौँ, एल्डर अङ्कललाई, डिकन अङ्कललाई, युथ लिडरलाई मात्र होइन, साना नानीदेखि लिएर हरेक वृद्ध हरेकलाई दिएको उत्तरदायित्व हो, जिम्मेवारी हो कि हरेक ठाउँमा गएर हरेक भाषाको, हरेक जातिको, ओ यो मान्छे त मधेसको पो रहेछ, यसलाई त होइन, नेपालीलाई मात्रै होइन, परमेश्वरले हरेक जातिलाई के गर्नको लागि येशूको बारेमा, येशूको मायाको बारेमा, येशूले गर्नुभएको कार्यको बारेमा बताउनको लागि आज हामीलाई एउटा बुलाहट दिनुभएको छ, माथिबाटको बुलाहट है। परमेश्वरबाट आज हामीलाई एउटा नियुक्ति दिनुभएको छ कि जाऊ सारा संसारमा गएर सारा सृष्टिलाई येशूको बारेमा के गर, अझ के गरौँ, सुसमाचार प्रचार गर अनि के गर, चेला बनाऊ। आज हरेकलाई दिएको जिम्मेवारी हो, जसले येशूलाई आफ्नो हृदयमा निम्ताएको छ नि, बोलाएको छ नि, हरेक उत्तरदायित्व जिम्मेवारी हो कि संसारमा गएर तपाईले बताउन जरुरी छ, भन्न जरुरी छ, येशूको प्रेमको बारेमा उनीहरूलाई बताइदिन जरुरी छ। अर्को पढ्नुहोस् त के लेखेको छ, नरकबाटको बोलाहट। नरकबाट पनि बोलाहट हुन्छ ल भन्ने तपाईँलाई प्रश्न लाग्ला है। नरकबाटको बोलाहट अथवा नरकमा हुने अवस्थाको चित्रण हामी है हेर्दैछौँ, चित्र हेर्दैछौँ, नरकको घटनालाई हामीले हेर्दैछौँ। लुका 16:27 हामीले पढेर गयो भने त्यहाँनिर एउटा कथा पाउनुहुनेछ। त्यो कथा चाहिँ कसको बारेमा छ? एउटा धनी मान्छे र लाजरसको कथा पाउनुहुन्छ है। संसारमा त्यो धनी मानिस मजाले समय बिताइराखेको थियो, लाजरसले त्यो धनी मान्छेको त्यो टेबलबाट झरेको सानो सानो टुक्राहरू खाँदै बसिराखेको थिए। अनि एक दिन के भयो भनेदेखिलाई त्यो धनी मान्छे पनि मर्यो अनि त्यो लाजरस पनि मर्यो। अनि त्यो धनी मान्छे चाहिँ कहाँनिर पर्यो? कथामा भन्छ कहाँनिर? नरकमा। अनि त्यो लाजरस चाहिँ कहाँनिर? स्वर्गमा अथवा अब्राहमको काखमाथि है। अनि उसले हेर्छ, यस्तो हेर्छ, लाजरस त मजाले बसिरहेछ है त्यहाँनिर, अनि तल धनी मान्छे चाहिँ नरकमा छ। अनि उसले अनुरोध गर्छ हैन कि मलाई लाजरसको औँलाबाट एक थोपा पानी है मेरो मुखमा हालिदियोस् न, ताकि मलाई शीतलता प्रदान होस्। ऊ नरकको त्यो बलिराखेको आगोमा उसलाई गाह्रो परिराखेको हुन्छ, बस्न साह्रो परिराखेको हुन्छ। अनि त्यति बेला उसले अनुरोध गर्छ है, लाजरसको हातको औँलाबाट एक थोपा है पानी मेरो मुखमा के गरिदियोस्, हालिदियोस्, ताकि म शीतल महसुस गरौँ। अनि तपाईँले त्यहाँनिर पढ्नुभयो भने के भन्छ, यो सम्भावना छैन है, यो सम्भव छैन। किनभनेदेखिलाई न त लाजरस ऊ भएको ठाउँमा आइपुग्न सक्छ, न त त्यो धनी मान्छे नै लाजरस भएको ठाउँमा आइपुग्न सक्छ। अनि उसले भन्छ, के भन्छ भनेदेखिलाई, पिता, यसकारण म त तपाईँलाई बिन्ती गर्छु, तपाईँले यसलाई मेरो बाबुको घरमा पठाइदिनुहोस्, किनभने मेरा 5 भाइ छन् र त्यसले तिनीहरूलाई चेतावनी दियोस्, न त तिनीहरू पनि यस कष्टको ठाउँमा आउलान्। तब अब्राहमले भने, तिनीहरूका साथमा मोशा र अगमवक्ताको पुस्तकहरू छन्, तिनीहरू ती सुनुन् है। तर उसले भन्यो, होइन पिता अब्राहम, मरेकाबाट कोही एकजना तिनीहरूकहाँ गयो भने त उनीहरूले पश्चाताप गर्नेछन्। अनि उसले भन्छ, मोशा र अगमवक्ताको कुराहरू तिनीहरू सुन्दैन भने मृतकहरूबाट कोही जीवित भए पनि तिनीहरूले विश्वास गर्दैनन् भनेर भन्दछ। आज हाम्रो वरिपरि संसारमा थुप्रै यस्ता व्यक्तिहरू छन् जो येशू ख्रीष्टविहीन के हुँदैछ, मरिराखेको छ, नष्ट हुँदैछ। तपाईँ हामीसँग मोशा है, अब्राहम अनि परमेश्वरले बोल्नु भएको, दासहरूबाट बोल्नु भएको पुस्तक तपाईँ हामीसँग छ हैन। अनि त्यो परमेश्वरलाई तपाईँ हामीले पाएको छौँ, तपाईँ हामीले चाखेको छौँ, तपाईँ र मैले त्यो प्रेमलाई अनुभव गरेको छौँ, त्यो प्रेमलाई हामीले थाहा पाएको छौँ। अब तपाईँ र हाम्रो उत्तरदायित्व बन्छ यस्ता धेरै नरकमा अनन्त मृत्युमा जाँदै गरेका व्यक्तिहरू जो फर्केर आउन पनि सक्दैन, है। उनीहरू आएर आफ्नो व्यक्तिहरूलाई, आफन्तहरूलाई बताउन पनि सक्दैन। यसर्थ ती नरकमा भएका आत्माहरूले पनि चित्कारा गरिराखेको छ कि मेरा आफन्तहरू छ, मेरो बाँचेका मान्छेहरू छ, जसले पनि येशूलाई के गर्नुपर्छ? पाउन पर्छ। यदि उनीहरूले येशूलाई पाएन भनेदेखिलाई उनीहरू पनि म जस्तै पीडामा के गर्नुपर्छ? पर्ने हुन्छ। यसर्थ आज तपाईँ हाम्रो उत्तरदायित्व, जिम्मेवारी चाहिँ के छ भनेदेखिलाई त्यो नरकमा पर्नदेखि, अनन्तमा नष्ट हुनदेखि बचाउने जिम्मेवारी चाहिँ तपाईँ र मेरो छ। तपाईँ र मेरो उत्तरदायित्व छ। आज यदि हामीले उनीहरूलाई बचाउन सकेनौँ भने सदाकालको लागि उनीहरू के हुनेछ? त्यो अनन्त मृत्युमा जान पर्नेछ। अर्को चाहिँ हो भित्रबाटको बुलाहट। हामीले अहिलेसम्म हेऱ्यौँ माथिबाटको बुलाहट परमेश्वरले हामीलाई गर्नुभयो, जो आज्ञा पनि हो सारा जगतमा गएर। नरकबाटको एउटा बुलाहट छ है, जसले नरकबाट पनि हामीलाई चित्कारा गरिराखेको छ कि येशू विहीनको अवस्था कस्तो हुन्छ भन्ने कुराहरू त्यसले पूर्ण रूपले चित्रण गरेको छ। अनि येशू विहीन चाहिँ कुनै पनि व्यक्ति अनन्त मृत्युमा पर्छ। यसो त तपाईँ हामी संसारमा रहेका व्यक्तिहरूले संसारमा रहेका व्यक्तिहरूलाई येशूको प्रेमको बारेमा, येशूले दिने छुटकारा मुक्तिको बारेमा हामीले बताउन जरुरी छ। अनि अर्को चाहिँ हो भित्रबाटको बुलाहट। तपाईँ भित्र एउटा अन्तरात्मामा भएको हलचल हो, तपाईँको हृदयभित्र भएको त्यो हलचल है। आज यो वचनहरू सुन्दै गर्दा तपाईँको हृदयभित्र काहीँ न काहीँ के भइरहेको छ? हलचल भइराखेको छ। अनि तपाईँले एउटा प्लान बनाउँदै हुनुहुन्छ होला पक्कै पनि, म गएर फल्ना व्यक्तिलाई येशूको प्रेमको बारेमा बताउने छु। यदि बताएन भने त्यो व्यक्तिसँग त मेरो सदाकालको के हुने रहेछ? बिछोड हुने रहेछ। तपाईँ अन्तरात्मामा के भन्दैछ? त्यो तपाईँसँग बोलिराखेको छ कि मैले के गर्नुपर्छ? येशूको प्रेमको बारेमा अरूलाई के गर्नुपर्छ? बताउन पर्छ। येशूको प्रेमको बारेमा मैले उनीहरूलाई बताउनै पर्छ। अघि पनि हामीले हेर्दै थियौँ पहिलो कोरिन्थी 9:14 तिर। अनि यहाँनिर के भन्छ भने, किनभने यदि मैले सुसमाचार प्रचार गरेँ भने त्यसमा मैले घमण्ड गर्नु पर्ने केही कारण छैन। प्रचार गर्न म के छु? बाध्य छु। हामी करमा छौँ, कुनै पनि सुरतमा तपाईँ हामीले यो कार्य गर्नै पर्छ। प्रचार गरिन भने मलाई के छ अरे? हजुर, प्रचार गरिन भने के छ अरे? हजुर, नेपाली आउँदैन क्या नि हो? हजुर, धिक्कार छ। धिक्कार भन्नुहोस् त, धिक्कार। यदि मैले प्रचार गरिनँ भने मलाई के छ अरे? धिक्कार छ। प्रचार गर्न चाहिँ तपाईँ हामीलाई बाध्य छ, तपाईँ हामीले गर्नै पर्छ। यदि हामीले प्रचार गर्दैनौँ, प्रभुको प्रेमको बारेमा मानिसहरूलाई बताउँदैनौँ भनेदेखिलाई नि धिक्कार छ तपाईँ हामीलाई भनेर भन्दछ। 17ले भन्छ, आफ्नो इच्छाले म यो काम गर्दछु भने मलाई इनाम छ, तर यदि मैले आफ्नै इच्छाले गरेको होइन भने पनि मलाई एउटा आज्ञा सुम्पिएको छ। तपाईँले आफ्नै इच्छाले गर्नुहुन्छ भनेदेखिलाई त्यसको इनाम परमेश्वरले राखिदिनु भएको छ। आमेन। परमेश्वरले राखिदिनु भएको छ। हरेक कामको इनाम छ भनेर बाइबलले भन्दछ है। हरेक परिश्रमको इनाम परमेश्वरले दिनुहुन्छ। तर यदि तपाईँले तपाईँको आफ्नो इच्छा अनुसार गरिएको होइन भने पनि तपाईँलाई एउटा काम सुम्पिएको छ। यो आज्ञा हो। आज्ञा भन्नुहोस् त, आज्ञा हो। त्यो अनुरोध होइन है, रिक्वेस्ट होइन, अनुरोध होइन। अनुरोध भनेको चाहिँ तपाईँले गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ। अनुरोध गरिन्छ है, ल फल्ना फल्ना आज रातमा छिटै सुत्नु होला, हल्ला नगर्नु होला भनेर हिजो भनेको थियो है, तर तपाईँहरू हल्ला गर्नु भएन है, होइन, हल्ला गर्नु भएन, मलाई थाहा छ है, चुपचाप सुत्नुभयो।
त्यो चाहिँ अनुरोध भएको कारणले तपाईँहरू हल्ला गर्नु भएन बेलुका है, 10, 11, 12 बजीसम्म हल्ला गर्नु भएन, मजाले सुत्नुभयो होइन। तर आज्ञामा त्यस्तो हुँदैन। जसले आज्ञा उल्लङ्घन गर्छ उसलाई के गरिन्छ? टर्मिनेट गरिन्छ, उसलाई डिस्क्वालिफाई गरिन्छ होइन। आज्ञा चाहिँ खतरा हुन्छ। यदि तपाईँ मलाई राम्रो देखेन, राम्रोसँग हेर्नु है ल, अलिक चेप्टो पनि ल्याइदिउँ, डल्लो मात्रै भयो होला त्यो है। हामीले अनुरोधलाई है लिएर होइन, तर परमेश्वरको आज्ञालाई लिएर काम गर्नुपर्छ। हाम्रो खुसीले गर्यो भने परमेश्वरले त्यसको लागि इनाम राखिदिनु भएको छ। तर हामीले हाम्रो खुसीले गरेनौँ भनेदेखि पनि आज परमेश्वरले तपाईँ हामीलाई के दिनुभएको छ? आज्ञा दिनुभएको छ। त्यो आज्ञालाई चाहिँ हामीले शिरोपर गर्नै पर्छ, तपाईँ हामीले आफ्नो बनाउनै पर्छ प्रियहरू। किनभने हाम्रो भित्र हृदयले पनि यो गर्नको लागि हामीलाई के गर्दैछ? प्रोत्साहित गरिराखेको छ। आमेन। तपाईँ हाम्रो हृदयले पनि यो कार्य गर्नुपर्छ भनेर तपाईँलाई भनिराखेको छ, तर तपाईँले कार्य गर्न सकिराख्नु भएको छैन। अनि यदि तपाईँलाई यो भन्न गर्न गाह्रो पर्यो, यीशुको बारेमा बताउन गाह्रो पर्यो भनेदेखिलाई तपाईँलाई सजिलो उपाय, तपाईँलाई कथा मनपर्छ होइन? मनपर्छ? मन पर्दैन रहेछ कतिलाई। मनपर्छ कि मन पर्दैन? कथा मनपर्छ है, कथा भन्नु सजिलो, सरी सजिलो पनि हुन्छ। यसर्थ येशूको बारेमा तपाईँलाई भन्न गाह्रो पर्यो भने तपाईँको जीवन परिवर्तनको कथा भन्नुहोस्, तपाईँलाई येशूले गर्नुभएको परिवर्तनको कथा भन्नुहोस्, तपाईँलाई दिनुभएको चङ्गाईको कथा भन्नुहोस्, तपाईँको जीवनमा आएको छुटकाराको कथा भन्नुहोस्, तपाईँको परिवारमा आएको छुटकारा निकोपनाको कथा तपाईँको साथीलाई भन्नुहोस्। किनभने त्यो साथी पनि त्यस्तै अवस्थामा भएर गुज्रिराखेको होला, त्यो साथीको परिवार पनि त्यस्तै अवस्थामा भएर गुज्रिराखेको होला। यसो त तपाईँको कथाले नि उसको परिवारमा परिवर्तन ल्याउनेछ। आमेन। चेन्जेस ल्याउनेछ प्रियहरू। तर गर्नु चाहिँ होस्, तपाईँले कुनै पनि सुरतमा येशूको प्रेमको कुराहरू, येशूले गर्नुभएको कार्यलाई तपाईँले बताउन नबिर्सिनुहोस्। अर्को चाहिँ हो, पढ्नुहोस् त, बाहिरबाटको बुलाहट। आज संसारले पनि येशूको मायालाई खोजिराखेको छ, येशूले दिने शान्तिलाई खोजिराखेको छ, येशूबाट पाउने अनन्त आशालाई खोजिराखेको छ प्रियहरू। यसै कारण त उनीहरू है दिनौँ विभिन्न धर्म कर्महरूमा के गरिराखेको छ, लागिराखेको छ। किनभने उनीहरूलाई शान्ति चाहिएको छ, उनीहरूलाई छुटकारा चाहिएको छ, उनीहरूलाई आशा चाहिएको छ, उनीहरूलाई आनन्द चाहिएको छ प्रियहरू। यसो त संसारले खोजिराखेको छ। आज संसारमा भएको असंख्य मानिसहरू अनन्त मृत्युतिर के हुँदैछ, गइराखेको छ। अनि त्यो आत्माहरूले चित्कारा गरिराखेको छ, बचाऊ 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 भन्दै चित्कारा गरिराखेको छ। उनीहरू नरकको ढोकासम्म नै पुगेको छ, किनभने येशू ख्रीष्ट विहीन चाहिँ कसैले पनि अनन्त जीवन दिन सक्दैन। किनभने येशूले भन्नुभयो, I am the way, truth and the life, म बाटो, सत्य र जीवन हो भनेर भन्नुभयो। येशू चाहिँ जीवन हुनुहुन्छ, अनि त्यो जीवनलाई पक्रिनु भयो भनेदेखिलाई, त्यो बाटो भएर जानुभयो भनेदेखिलाई येशूमा के हुनुहुनेछ, पुग्नुहुनेछ प्रियहरू। र कतिजना सायद येशूलाई आजसम्म भेट्नु भएको छैन भनेदेखिलाई आजको दिन तपाईँको लागि मौका छ, येशूलाई भेट्ने मौका छ। येशूमा तपाईँ आउन सक्नुहुन्छ, येशूलाई भेट्न कोसिस गर्नुहोस्, येशूले तपाईँलाई पर्खिराखेको छ। अनि येशूमा भएर तपाईँ हिँड्नुभयो भने त्यो अनन्त जीवनलाई भेट्नुहुनेछ, अनन्त जीवनलाई तपाईँले प्राप्त गर्नुहुनेछ प्रियहरू। यदि तपाईँले भेटिसक्नु भएको छ भने तपाईँ हाम्रो जीवनमा एउटा प्रश्न आज हामीले थाहा गर्न पर्ने कुरो चाहिँ, संसारमा असङ्ख्य मानिस चाहिँ नि आज बचाऊ बचाऊ भन्दै उनीहरू अनन्त मृत्युतिर के हुँदैछ, भिडको भिड, भिडको भिड, भिडको भिड लागिराखेको छ। एक दिन एउटा सम्मेलनमा प्रार्थना गर्दै गर्दा एउटा बहिनी पवित्र आत्माको शक्तिशाली अभिषेक भएछ अनि डङ्गै लडेछ। अनि त्यति बेला त्यो छोरीले चाहिँ यसरी यता हात लग्यो पक्रेर यसो गर्दै थिएछ है, यता हात लग्यो पक्रेको जस्तो गर्ने, यता रिलिज गरेको जस्तो गर्ने। अनि सानो मतलब टिनेजर्सको नानी, अनि जब ऊ उठे है, त्यस पछाडि पास्टर बाउले सोध्नु भएछ, अघि जब तिमी प्रभुको आत्मामा मग्न थियौ त्यति बेला तिमीले यसो गर्दै थियौ, के तिमीलाई के आइडिया छ, के थाहा छ, तिमीले के गरिराखेको थियौ? त्यति बेला त्यो छोरीले भनेछ, जब म प्रभुमा मग्न थिएँ है, प्रभुको उपस्थितिभित्र थिएँ, त्यति बेला प्रभुले मलाई नरकको ढोकामा लानुभयो। अनि त्यति बेला मैले नरकको ढोकामा के देखेँ भन्दा चाहिँ नि मेरो साथीहरू त्यहाँनिर नरकमा परिराखेको मैले देखेँ, जसले प्रभुलाई पाएको थिएन। अनि उनीहरूले चित्कारा गर्दै, चिच्याउँदै, रुँदै, मलाई पनि बचाऊ, मलाई पनि बचाऊ भन्दै हात अगाडि माथि ल्याइराखेको थिएँ। अनि मैले उनीहरूलाई पक्रिँदै बाहिर, नरकदेखि बाहिर ल्याउँदै थिएँ, नरकदेखि बाहिर ल्याउँदै थिएँ भनेर भन्दछ। प्रियहरू, आज धेरै तपाईँहरूको साथीहरू है, तपाईँको साथीहरूको आफन्तहरू आज त्यो नरकमा पर्न लागेको छ, नरकतिर जाँदैछ। प्रियहरू, यसर्थ है एउटा गीतले भन्छ नि, देख्छु म लाखौँ कोटी मान्छे है नर्कतर्फ लागेको है, होइन? यसर्थ धेरै मानिसहरू नर्कतर्फ लागिराखेको छ, किनभने येशू ख्रीष्ट विहीन अनन्त जीवन नपाएको कारणले गर्दा। यसर्थ आज तपाईँ हाम्रो उत्तरदायित्व बन्छ, तपाईँ हाम्रो जिम्मेवारी बन्छ ती अनन्त मृत्युमा जाँदै गरेको व्यक्तिहरूलाई हामीले के गर्न, खिच्न, येशूतिर खिच्न, येशूतिर ल्याउन हाम्रो उत्तरदायित्व बन्छ। पावललाई यहाँ के भन्छ भनेदेखिलाई, पावललाई राति एउटा दर्शन भयो, मकेडोनियाको एकजना मानिस खडा भएर तिनलाई बिन्ती गरिराखेका थिए, मकेडोनिया आउनुहोस् र हामीलाई सहायता गर्नुहोस्। जब तिनले यो दर्शन पाए तुरन्त हामी मकेडोनिया जान तयार भयौँ। हामीले यो निश्चय गऱ्यौँ कि तिनीहरूलाई सुसमाचार प्रचार गर्न परमेश्वरले हामीलाई के गर्नुभएको रहेछ, बोलाउनु भएको रहेछ। र संसारले तपाईँलाई बोलाइराखेको छ, तर त्यो चित्कारा, त्यो आवाज, क्रन्दनहरूलाई चाहिँ नि कति बेला सुन्नु सक्नुहुन्छ? जब परमेश्वरको उपस्थितिभित्र जानुहुन्छ नि, जब परमेश्वरको नजिकमा जानुहुन्छ नि, जब परमेश्वरलाई तपाईँभित्र स्थापित गर्नुहुन्छ नि, तब चाहिँ तपाईँले सुन्नुहुन्छ। तपाईँलाई थाहा छ, घरभित्र भएको मान्छे तपाईँ हुनुहुन्छ र घरभित्र अर्को मान्छे छ भने नि तपाईँलाई बोलाएको सुन्नुहुन्छ। तर के भनौँ, तपाईँ चाहिँ तल बारीतिरै हुनुहुन्छ, मेलातिर है, आइए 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 देखिए चमत्कार भन्दै गरेको ठाउँमा हुनुहुन्छ, घरकोले बोलाएको तपाईँले सुन्नुहुन्न। यसर्थ आज मन्दिर निर्माण गर्ने कुराहरू यहाँनिर भइराखेको छ है। यसर्थ त्यो मन्दिरभित्र परमेश्वर बस्नुहुन्छ, तर तपाईँ चाहिँ मेलातिरै हुनुहुन्छ भनेदेखिलाई त्यो मन्दिरभित्र परमेश्वर दिएको आवाजलाई तपाईँले सुन्न सक्नुहुन्न प्रियहरू, सुन्न सक्नुहुन्न। यसर्थ प्रियहरू, तपाईँले नि त्यो परमेश्वरको आवाजलाई सुन्नको लागि तपाईँ परमेश्वरमा एकाग्र बन्न जरुरी छ, परमेश्वरमा लागि पर्न जरुरी छ, परमेश्वरको उपस्थितिमा जानु जरुरी छ। अनि जब परमेश्वरको उपस्थितिमा जानुहुन्छ नि, अनि तब भिडको चित्काराहरूलाई के गर्नुहुन्छ, सुन्नुहुन्छ। आमेन। म चिल्ड्रेन मिनिस्ट्रीमा काम गर्छु, लगभग 30 वर्षभन्दा बढी चिल्ड्रेन मिनिस्ट्रीमा भइसकेको छ। म सन्डे स्कुल टिचर्सहरूलाई ट्रेन अप गर्ने कामहरू गर्छु। ती मध्ये धेरैजना त आज पास्टर अगुवाहरू भएर सेवकाई गरिराख्नु भएको छ। अनि म जहाँ पनि जान्छु नि, नानीहरूलाई देख्दै गर्दा मेरो आँखा रसाएर आउँछ है, किनभनेदेखिलाई उनीहरू बरालिएका भेडा जस्तै, गोठालो बिनाको भेडा जस्तै भएको छ। उनीहरूलाई प्रभुको बारेमा बताउने व्यक्तिहरू छैन। येशू ख्रीष्टको प्रेमको अँगालोदेखि धेरै टाढा उनीहरू छन्। अनि उनीहरूलाई कसले प्रभुको प्रेमलाई बताइदिने, कसले चाहिँ उसलाई प्रभुको प्रेमको अँगालोभित्र ल्याउने भनेर म भित्र चित्कारा भइराखेको हुन्छ, म भित्र मन रोइराखेको हुन्छ। किनभनेदेखिलाई मेरो आँखाले त्यो कुराहरू देख्न सिकेको छ, देख्न जानेको छ। यसर्थ अब तपाईँको आँखाले त्यो अवस्थाहरूलाई देख्न सक्नुपर्छ, तपाईँको कानले त्यो अनन्त मृत्युमा जाँदै गरेको चित्काराहरूलाई सुन्न सक्नुपर्छ। संसारले आज तपाईँलाई बोलाउँदैछ, संसारले तपाईँलाई के गर्दैछ? हेलो, मसँगै हुनुहुन्छ तपाईँहरू सबैजना? एकछिन मसँगै बस्नुहोस् है, म पनि बोलाउँदैछु, 5वटा बुलाहट हुँदैछ यहाँ है। संसारले तपाईँलाई के गर्दैछ? चित्कारा गरिराखेको छ। यसर्थ अब तपाईँले त्यो चित्कारालाई सुन्न पर्ने समय आएको छ, सुन्न पर्ने समय आएको छ। त्यो चित्काराहरूलाई सुन्नुहोस्। बाहिर संसारले तपाईँलाई बोलाउँदैछ, निम्तो दिँदैछ। अनि त्यो निम्तो चाहिँ के हो भनेदेखिलाई सुसमाचार प्रचारकको निम्तो, इभान्जलिस्टको निम्तो है, मिसनरिजको निम्तो परमेश्वरले तपाईँहरूलाई दिँदै हुनुहुन्छ। तपाईँहरू धेरैको इन्जिनियर बन्ने सपना होला, डाक्टर बन्ने सपना होला, प्रेज the lord है, ठुल्ठुलो आइएएस बन्ने सपनाहरू होला, आइपिएस अफिसर बन्नेहरू सपनाहरू होला, राम्रो छ, प्रेज the lord. तर प्रभुको पनि एउटा सपना छ। अनि त्यो सपना चाहिँ के हो भने मेरो छोरा अनि मेरो छोरी चाहिँ सुसमाचार वाहक बनोस् भन्ने सपना छ। आमेन। यसर्थ म तपाईँलाई के आह्वान गर्न चाहन्छु भने आजको यो दिन संसारले मात्र होइन, नरकले पनि तपाईँलाई बोलाउँदैछ। नरकबाट अनन्त मृत्युमा जाँदै गरेको व्यक्तिहरूलाई फर्काइ ल्याउनको लागि स्वर्गीयले तपाईँलाई नियुक्ति गरेको छ। मिलापमा ल्याउने व्यक्तिको रूपमा, तपाईँलाई राजदूतको रूपमा तपाईँलाई नियुक्ति, बुलाहट मात्र होइन, नियुक्ति दिएको छ। प्रियहरू, नरकले तपाईँ भित्रबाट पनि एउटा आवाजले भनिराखेको होला, मैले पक्कै प्रभुको काम गर्नुपर्छ। आमेन। मैले पक्कै प्रभुको काम गर्नुपर्छ। अब त्यो आवाजहरूलाई तपाईँले एक ठाउँमा ल्याउनुहोस्, परमेश्वरको आवाजलाई सुन्नुहोस्। परमेश्वरले तपाईँलाई बोलाउँदै हुनुहुन्छ, तपाईँलाई नियुक्ति गर्नुभएको छ अगाडिबाटै। दाउद त पछाडि राजा भयो नि त है, तर उहाँलाई नियुक्ति कहिले अगाडि नै गरियो, उहाँलाई एनोइन्टिङ है अगाडिबाटै गरियो। परमेश्वरले तपाईँलाई अगाडिबाटै नै त्यो कामको लागि नियुक्ति अभिषेक गरिसक्नु भएको छ। आमेन। तपाईँले त्यो थाहा मात्रै नपाउनु भएको। तपाईँलाई थाहा छ त्यो चुलामा आगो बालिन्छ नि हाम्रो पुरानो है, के भन्छ दाउरा। तपाईँहरूले त गर्नु मौका पाउनु भएन होला। आजकल त त्यो ठ्याकठ्याक गरेर लाइटर पनि बाल्दैन पो, अहिले त ठ्याक्कै गऱ्यो भने आफै है जलिहाल्छ। त्यस्तो चुला चलाउने बानी छ भने चाहिँ देख्नु भएको छैन। तर उहिले कुन जेनेरेसनको भनौँ त्यो त, के हो 1G 0G भनौँ न है, हामी अहिले 5G तिर छौँ है इन्डिया है, त्यो 0G तिरकै कुरा होला है। हाम्रो घरमा पनि आगो बाल्थ्यो, अनि आमाले राति बेलुका खाना पकाइसकेपछि अगुल्ठो त्यो बलेको दाउरा चाहिँ भुप्रोभित्र खरनीभित्र खाँद्नु लाउँथ्यो, अनि म खाँद्थेँ है। किन भन्दा म भात पनि पकाउँथेँ, चुल्हा सबै गर्थेँ है, म तपाईँहरू जस्तो जाँगरिलो थिइनँ है, म अल्छी अल्छी थिएँ है, घाँस पनि काटिहाल्थेँ, चुल्हा पनि बालिहाल्थेँ, लिपी पनि हाल्थेँ, माटो पनि ल्याइहाल्थेँ, गोबर पनि सोरिहाल्थेँ, दुध पनि दुहुन्थेँ है। अनि त्यो अगुल्ठो हाल्थ्यो, अनि बिहान चाहिँ आगो बाल्नु पर्थ्यो। अनि भाइ नानी, मलाई नानी भन्थ्यो, म बुढो नानी हो है, मेरो श्रीमतीको पनि नानी हो, मेरो जेठी सासूको पनि नानी हो, दाजुको पनि नानी हो, सबको नानी हो है। कतिजना बहिनीहरू छ मेरो, मलाई दाजु बनाएको, उनीहरूले पनि नानी दाजु भन्छ है। अनि मेरो आमाले नानी भन्थ्यो, अनि नानी आगो बाल बाल भन्थ्यो। अनि चुलामा जान्थेँ, चुला त चिसो न चिसो हो, बेलुका हालेको दाउरा हुन्थ्यो, अनि त्यो तान्यो। अन्त म चाहिँ मट्टीतेल निकाल्थेँ, मचिस निकाल्थेँ, खोज्थेँ, दिन्थेन, कराउँथ्यो है। त्यहाँ अगुल्टो निकाल, त्यो के पो, त्यो फुक भन्थ्यो, अनि अगुल्टो निकाल यस्तो फुक्थेँ। फुक्दाखेरि उहिलेकोहरूलाई थाहा छ, सानो त्यो कोइला है, आगोको झिल्का हुन्छ त्यो भित्र। अनि तपाईँले फुक्दै गयो भने त्यो जलेको कोइलामा त्यो सल्किँदै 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 जान्छ। अनि त्यसलाई टुकी भन्छ, बत्ती, उहिलेको बल्ने मौका पाउनु भयो कि भएन है मट्टीतेलको। त्यस्तो गरेर फु फु गऱ्यो भने चाहिँ त्यो झिल्काबाट चाहिँ त्यो बत्ती बल्छ। अनि त्यहाँबाट रातिको लागि उज्यालो पनि हुन्थ्यो, आगो बाल्नुलाई सजिलो पनि हुन्थ्यो। मैले भन्न खोजेको कुरो चाहिँ के भने नि, तपाईँको जीवन चिसो देख्दै होला मान्छेहरूले, तपाईँले पनि आफ्नो जीवनलाई चिसो अनुभव गरिराख्नु भएको होला, तर तपाईँभित्र पवित्र आत्माको एउटा झिल्का छ। आमेन। तपाईँ हरेकसँग पवित्र आत्मा बास गर्नुहुन्छ।
हरेकसँग पवित्र आत्माको त्यो आगो छ। कुरा चाहिँ के हो भनेदेखिलाई त्यो आगोलाई तपाईँले निभाउँदै हुनुहुन्छ तपाईँको क्रियाकलापहरूले, विभिन्न क्रियाकलापले है। बडो यहाँ हामी सुन्दै थियौँ विभिन्न क्रियाकलापहरूले, हाम्रो बाहिरी कुराहरूले, हाम्रो भित्री कुराहरूले। तर अब समय आएको छ त्यो पवित्र आत्माको आगोलाई फुक्नुहोस्। अब त्यो के हुनेछ? बढ्नेछ। आमेन। वृद्धि हुनेछ। अनि त्यो अगुल्ठोमा मात्र त्यो आगो हुँदैन, अब धिप्रीमा आउँछ। त्यो धिप्रीले डल्लै कोठा उज्यालो बनाउँछ। आमेन। अनि त्यो धिप्रीले अर्को धिप्री बल्छ। आमेन। यसर्थ आज तपाईँभित्र भएको त्यो आगोलाई नि अब सल्काउनुहोस्, अब त्यो आगोलाई बढाउनुहोस् प्रियहरू, किनभने परमेश्वरले तपाईँलाई के दिँदै हुनुहुन्छ? बोलाउँदै हुनुहुन्छ। बाहिर संसारले पनि तपाईँलाई बोलाउँदै हुनुहुन्छ। यसर्थ हराएकाहरूप्रति ख्रीष्टको प्रेमद्वारा उनको बोझलाई जान्नका लागि आज हामीलाई बाध्य पावललाई पारेको थियो, हामीलाई पनि बाध्य तुलाएको छ। यसर्थ आज हामी उहाँको प्रेमलाई बोकेर, हामीभित्र भएको आगोलाई बोकेर अब जाउँ। प्रभुले तपाईँलाई बोलाउँदै हुनुहुन्छ। प्रेम, यो उमेर तपाईँको लागि सही उमेर छ, परमेश्वरको राज्यको लागि आफ्नो जीवनलाई डेडिकेट गर्ने समयहरू। तपाईँलाई थाहा छ मदर टेरेसाको हामी कथा पढ्छौँ, उदाहरण दिन्छौँ, तर उसले तपाईँहरूकै उमेरमा आफ्नो देशलाई छोडेर हाम्रो भारतवर्षको एउटा के भनौँ क्षेत्रलाई चुनेर उनले सेवकाई पुऱ्याए, होइन? एमी कार्माइकलको बारेमा सुन्नुहुन्छ, उसले पनि आफ्नो सारा जीवन जवानी अवस्था नै भारतवर्षमा भएका मानिस नानीहरूको लागि है उनले आफ्नो जीवन समर्पण गर्थे। यस्ता थुप्रै भाइ बहिनीहरू जवान अवस्थामा आफ्नो जीवन परमेश्वरको लागि के गरिदिएको छ? डेडिकेट गरिदिएको छ, समर्पण गरिदिएको छ। अब उनीहरूको पालो सकियो, त्यो इतिहास भयो। तर अब इतिहास गर्ने समय तपाईँहरूको। आमेन। अब इतिहास चाहिँ कोर्ने समय तपाईँहरूको। अब एउटा यस्तो मिसनरिजहरू, यस्तो के भनौँ सेवक सेविकाहरू खडा हुन परेको छ। आमेन। अबको 10 वर्ष बादमा है तपाईँहरूलाई भेट्दै गर्दा यो के भनौँ वाक्यांशहरू सुन्न पाऊँ। प्रभुलाई धन्यवाद होस्, त्यो दिनको है चुनौतीपूर्ण वचनहरूले मलाई जल्दो बनाउन सहायता गरे। म भित्रको आगो बल्यो अनि म आज परमेश्वरको सेवक बन्न सक्षम भएको छु। आमेन। Praise the Lord. बडो शक्तिशाली कुराहरू। यसो त आज म तपाईँलाई के भन्न चाहन्छु भनेदेखिलाई आज परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ। यशैया 8:6-8 भन्छ, म कसलाई पठाउँ र हाम्रो निम्ति को जाने? अनि मैले भने, म हाजिर छु, मलाई पठाउनुहोस्। यशैयाले प्रत्युत्तर दिए। परमेश्वरले बोलाए, आवाज गरे, यशैयाले प्रत्युत्तर दिए। अब जिम्मेवारी तपाईँको, जिम्मेवारी तपाईँको। परमेश्वरले तपाईँलाई बोलाउँदै हुनुहुन्छ, बोलाहट दिँदै हुनुहुन्छ। सामुएलको बारेमा हामीलाई कथा थाहा छ, 3:1-10 पढ्नुभयो भने पाउनुहुन्छ। तब परमप्रभुले सामुएललाई बोलाउनु भयो। सामुएलले जवाब दिए, म यहीँ छु। अब तपाईँको पालो, परमेश्वरले बोलाउँदै हुनुहुन्छ, तपाईँले भन्न सक्नुहुन्छ, प्रभु म यहीँ छु। आमेन। भन्नुहोस् त मसँग, प्रभु म यहीँ छु। तपाईँको हात पनि उठाउनुहोस् न है, प्रभु यहीँ छु म। अनि 10मा पढ्नुभयो भने पाउनुहुन्छ, तब परमप्रभु त्यहाँ आएर उभिनु भयो र अघि जस्तै बोलाउनु भयो, सामुएल, सामुएल। सामुएलले जवाब दिए, भन्नुहोस्, तपाईँको दासले सुन्दैछ। आमेन। तपाईँले भन्नुहोस् त, तपाईँको दासले सुन्दैछ भन्नुहोस् त। हामी अघिको वाक्यांशदेखि जाउँ, म यहीँ छु र तपाईँको दासले सुन्दैछ। अब परमेश्वरले यो आवाज तपाईँबाट सुन्न चाहन्छ। कसलाई पठाउँ भनेर खोज्दै हुनुहुन्छ अब, किनभने धेरै मानिसहरू मरिराखेको छ। यो जवान नानीहरूको लागि मात्र होइन, हामी बुढापाका हरेकको लागि यो आवाज हो कि कसलाई पठाउँ। अनि यशैयाले जस्तो भन्न सक्नुपर्छ, म छु यहाँ, म जान्छु है। सामुएलले जस्तो म यहीँ छु, म हाजिर छु, तपाईँको दासले सुन्दैछ भन्नुहोस्। अनि थाहा छ सामुएलले त्यो दिनको प्रत्युत्तरले नि लगभग है 40 वर्षभन्दा बढी उसले के गरे, परमेश्वरको सेवकालाई पुर्याउने मौका पाए। प्रियहरू, त्यो दिन सुनेको आवाजको कारणले, त्यो दिनको उसको के भनौँ प्रत्युत्तरको कारणले गर्दा उसले धेरै वर्ष परमेश्वरको के गर्ने, एउटा न्यायकर्ताको रूपमा होइन, उसले सेवकाई है, पुजारीको रूपमा उसले सेवकाई गरेर अगाडि लगे। प्रियहरू, आज परमेश्वरले तपाईँलाई बुलाहट दिनुभएको छ। हरेक इसाईले उनको जीवनको बुलाहटलाई सुन्नै पर्छ अनि प्रत्युत्तर दिनै पर्छ। यस प्रभु, म यहाँ छु, म सुन्नलाई तयार छु, सुन्नलाई तयार छु। आजको विषय के थियो भने सुसमाचार किन सुसमाचार प्रचार गर्नुपर्छ भन्दा पनि बढी म तपाईँहरूलाई के भन्न चाहन्छु भने सुसमाचार हामीले प्रचार किन गर्नुपर्छ भन्दा बढी चाहिँ हामीले सुसमाचार गर्नै पर्छ, किनभने ख्रीष्टको प्रेमले हामीलाई बाध्य तुल्याएको छ। ख्रीष्टले हामीलाई बोलाहट दिनुभएको छ उहाँको राज्यको सेवक बन्नको लागि, उहाँको राज्यको राजदूत बन्नको लागि। अनि तपाईँलाई थाहा छ, राजदूतको नि गाडीमा नि इन्डियामा बसेको छ अमेरिकाको राजदूत, कसको फ्ल्याग्स लाउँछ इन्डियामा? अमेरिकाको राजदूतले, एम्बेसडरले उसको गाडीमा, हजुर, कहाँको? अमेरिकाको लाउँछ। इन्डियामा उसको गाडी कुद्दैछ, तर उसले उसको देशको फ्ल्याग लाउँछ। उसको बसेको ठाउँमा उसको देशको राष्ट्रिय झन्डा फहरिएको हुन्छ। अनि ऊ बसेको परिसरमा उसको वरिपरि उसको देशको राष्ट्रिय गान बज्छ है, जनगण मन बज्दैन प्रियहरू। यसर्थ तपाईँ हामीले थाहा पाउनु पर्ने, हामी ख्रीष्टको राजदूतहरू हौँ। आमेन। यसर्थ तपाईँ हामी ख्रीष्टको राजदूत भएको कारणले गर्दा नि हाम्रो झन्डा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, विजयको झन्डा। त्यो झन्डा फहरिन जरुरी छ। आमेन। त्यो झन्डा फहरिन जरुरी छ। अनि त्यो झन्डालाई हामीले अनुसरण गरेर हामी हिँड्न जरुरी छ प्रियहरू। हाम्रो स्वर्गीय गानलाई हामी गाउँदै है, येशू ख्रीष्टले दिनुभएको राजदूतको जिम्मेवारीलाई, राजदूतको काम चाहिँ के हो? अनन्त मृत्युमा जाँदै गरेको व्यक्तिहरूलाई मिलापमा ख्रीष्टसँग ल्याउने काम तपाईँ हाम्रो। संसारको राजदूतको काम अलिकति बेग्लै होला, हाम्रो काम अलिकति बेग्लै होला है। संसारमा चाहिँ संसारमै लडाइँ मिलाउने, विभिन्न कुराहरू मिलाउने मात्रै हुन्छ, तर हाम्रो चाहिँ आत्मा मिलाउने, अनन्त मृत्युदेखि बचाउने जिम्मेवारी, उत्तरदायित्व तपाईँहरूको हो। यसर्थ प्रभुले तपाईँ हामीलाई प्रत्येकलाई के दिनुभएको छ? बुलाहट दिनुभएको छ। के को बुलाहट? सुसमाचार प्रचार गर्नको लागि, जातिहरूलाई बचाउने बुलाहट परमेश्वरले तपाईँ हामीलाई दिनुभएको छ। यसर्थ यो कार्यको लागि हामी आउँ। यशायाले भनेको जस्तो म तयार छु, यहीँ छु। सामीले भनेको जस्तो म यहीँ छु, तपाईँको दासले सुन्दैछ। आमेन। आउनुहोस्, हाम्रो आँखाहरूलाई एक क्षण बन्द गरौँ अनि त्यो बुलाहटहरूलाई थाहा गरौँ। तपाईँभित्रको बुलाहटहरूलाई, परमेश्वरबाटको बुलाहटहरूलाई तपाईँले थाहा गर्नुहोस्। नरकबाटको चित्काराहरूलाई, त्यो बुलाहटहरूलाई तपाईँले थाहा गर्नुहोस्। संसारबाटको बुलाहटलाई थाहा गर्नुहोस्। प्रभुले तपाईँलाई बोलाउँदै हुनुहुन्छ उहाँको राज्यको एम्बासेडर हुनको लागि, उहाँको राज्यको प्रतिनिधि हुनको लागि प्रभुले तपाईँलाई बोलाउँदै हुनुहुन्छ, नियुक्ति गर्दै हुनुहुन्छ। हाम्रो आँखाहरूलाई बन्द गरौँ, यस गरी हाम्रो आँखाहरूलाई बन्द गरौँ केही समय। आउनुहोस्। सेरियोन्दो रोबो सेखेरी आन्दारा। म राकेश भाइलाई म एकछिन बोलाउनु पर्यो। रियोन्दो रोबो सेखेरी आन्दारा। प्रभुले तपाईँलाई त्यो बुलाहट दिइरहनु।